सबैलाई एकमुष्ट मेरो गुड मर्निङ डिएक्सन छ।
ल हजुरलाई हामीले पनि एकमुष्टमा।
अलिकति वास्तवमा सधैँको भन्दा अलिकति समय अलिकति बढो। अब सधैँ हाम्रो 12 बजीतिर प्रोग्राम स्टार्ट हुन्थ्यो लगभग भनेदेखि अलिकति केही त्यस्तै त्यस्तै अब सबैको आफ्नो रिजन हुन्छ। र स्पेसल्ली आजको एमसी गर्ने हाम्रो दिपा सिस्टरलाई एकदमै धन्यवाद छ। मिठो गरी सम्बोधन गरेर मलाई स्टेजमा निम्त्याउनु भयो। हुन त सधैँभरि नै प्रायःजसो अब एउटा टपिक्स लिएर म आइरहेको हुन्छु। अब उहाँले नै प्रायःजसो मलाई चाहिँ उद्घोषक बनेर उहाँले नै मलाई चाहिँ स्टेजमा बोलाइरहनु भएको छ। विशेष धन्यवाद। र साथै हाम्रो दमक सर्भिस सेन्टरका म्यानेजर हाम्रो रोशन सरलाई पनि एकदमै विशेष स्पेसल धन्यवाद छ। र जति पनि यहाँ हाम्रो डायमन्ड सरहरू हुनुहुन्छ, जस्तै भीम परियार सर, हाम्रो कृष्ण सर, हाम्रो बिपी कि जिपी हो सर?
BP थियो।
बिपी सर
प्रसाद, BP Prasad.
सरलाई पनि स्पेसल धन्यवाद छ है। र साथै आज फर्स्टचोटि आउने कतिजना हुनुहुन्छ, यसो हात उठाइदिनुहोस् त।
तपाईँ बी पोजिटिभ होइन?
फर्स्टचोटि आउने आज हाम्रो भनेपछि लु हामी सबै पुराना रहेछौँ।
तपाईँ लेख्नु सर।
स्पेसली हजुरहरूलाई पनि धन्यवाद छ। आफैले आफैलाई तालीले स्वागत गर्नुहोस्। र मेरो नाम भक्ति प्रसाद सेडाई, घर बिर्तामोड। डिएक्सनको यात्रा भनेको मलाई अहिले अब 20 वर्ष मेरो रनिङ छ। र मेरो बी प्लस ब्लड ग्रुप, मैले अब यो पनि भन्नुपर्ने हुन्छ, त्यहाँ लेखी पनि सक्नुभयो होला। र हाम्रो अहिले नयाँ एउटा भनौँ न यहाँ मिटिङ गर्ने बेलामा चाहिँ त्यसलाई पनि प्लस गरेर बोल्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ हाम्रो रोशन सरले। र आज मेरो स्पेसल हुन त जहिले पनि मैले ट्रेनिङ लिएर आउँदाखेरि यहाँ एउटा न एउटा दुईवटा नयाँ मैले सब्जेक्टहरूमा बोल्ने गरेको छु होइन। आज पनि त्यो सन्दर्भ त्यो टपिक्समा म जानेछु। हामीले एकचोटि फेरि पनि डाक्टर लिम सियोजिनलाई चाहिँ यसो क्ल्यापिङ गरिदिनु होला। सबैले उहाँलाई चिन्नुहुन्छ। अहिले 21 सेन्चुरीको हाम्रो गड पनि हामीले भन्ने गर्छौँ होइन। 1993मा चाहिँ उहाँले मलेसियाबाट दुईवटा प्रोडक्ट सुरु गर्नुभएको, आज तपाईँको चाहिँ 180वटा देशमा पुग्न सफल भएको। मलेसियादेखि चाहिँ यो सञ्चालन सुरुवात भएको है यो हाम्रो डिएक्सन कम्पनी। आजको मेरो टपिक्स भनेको के त भने डिएक्सन नै किन गर्ने त, यो टपिक्सको मेरो टप रिजन भनेको त्यो चोइस तपाईँहरूकै हुन्छ। हेर्नुहोस्, रिजन नभइकन मान्छे कुनै पनि क्षेत्रमा रिजन नभई, बाध्यता नभई मान्छे आउँदैन। हेर्नुहोस् है, विश्व प्रसिद्ध brand, establish trusted company DXN एक ग्लोबल डाइरेक्ट सेलिङ कम्पनी हो जसले 180 भन्दा बढी देशमा सेवा दिइरहेको छ। विश्वसनीयता, परिणाम र स्थितिका कारण लाखौँ मानिसहरूले परिणामका स्थितिका कारणले लाखौँ मानिसहरूको रोजाइ बन्न पुगेको छ। सायद काहीँ मेरा शब्दहरू यताउता भने बुझिदिनु होला, स्लाइडमा अलरेडी मेन्सन गरेको छ शब्दहरूलाई होइन। भनेपछि यो को त भन्दाखेरि डाक्टर लिम सियोजिन दुईवटा प्रोडक्टबाट सुरु भएको कम्पनी आज विश्वमा पुग्न सफल भयो नि त। किन त भन्दाखेरि यो कम्पनीको ब्रान्ड, कम्पनीको प्रोडक्टले गर्दाखेरि चाहिँ आज विश्वमा पुग्न सफल भएको हो। कम्पनीको प्रोडक्ट उत्पादन राम्रो थिएन भने सायद विश्वमा पुग्न सक्दैन थियो होला। किन क्वालिटीयुक्त प्रोडक्टहरू छन्। यो प्रोडक्टको कारणले गर्दाखेरि नै मानिसले यो प्रोडक्टलाई चाहिँ युज गरिरहेका छन्। डिएक्सन किन गर्ने भन्दाखेरि अहिले 21 सेन्चुरीमा अब सबैलाई थाहा छँदैछ, तपाईँको केमिकलले सबैलाई छोपिसकेको छ। जति नै बचौँ भन्दाखेरि पनि सम्भव छैन। हेर्नुहोस्, मान्छे डिएक्सन गर्न बाध्यताले अब आउँछ, हेर्नु उसको चोइस हुन्छ। हेर्नुहोस्, डिएक्सन गर्नु भोलिका दिन हिजो हामीले करायौँ, कति करायौँ, तर अब मान्छेले बिस्तारै अर्ग्यानिक के हो, किन खानुपर्ने रहेछ यो प्रोडक्टहरू भनेर चाहिँ बिस्तारै सबैले बुझ्न थाले। यसलाई बुझ्नुपर्छ। आज लाखौँ मान्छेको रोजाइ किन भयो त? यही हो नि त कारण। डिएक्सन शुद्ध र प्राकृतिक उत्पादन, हाई क्वालिटी अर्ग्यानिक प्रोडक्ट। डिएक्सनका सबै उत्पादनहरू गानोडर्मा आधारित अर्ग्यानिक, केमिकल फ्री हुन्छन्, सुरक्षित, प्रभावकारी र दीर्घकालीन फाइदा दिने भएकाले ग्राहकहरू पुनः पुनः प्रयोग गरिरहन्छन्। यो अब आइहाल्यो कुरो, यो कम्पनीका प्रोडक्टहरू हाई क्वालिटीका छन्, यो सबैले बुझिसकेका छौँ है। यो प्रोडक्टबाट अब यहाँ मैले एकखेप सोधिहालेँ फेरि पनि, यो प्रोडक्टबाट फाइदा पाउने कतिजना हुनुहुन्छ यसो हात उठाउनुहोस् त। सबै नै हुनुहुँदो रहेछ।
फाइदै भएन।
के यसलाई नराम्रो भन्न मिल्छ त? पक्कै पनि मिल्दैन नि त। प्रोडक्ट राम्रो भएको कारणले गर्दाखेरि आज सबैले पुनः पुनः यसलाई खाइरहेका छन्, लिइरहेका छन्।
यता पनि खिच न अलि यसो।
त्यो भएको कारणले गर्दाखेरि पनि विश्वव्यापी आज डिएक्सन सबैको घर घरमा पुग्न सफल भएको छ। जसको घरमा पुग्न सफल भएको छैन भोलि अवश्य पनि पुग्छ। लो इन्भेस्ट हाई रिटर्न, कम लगानीमा ठुलो सम्भावना। डिएक्सन सुरु गर्न धेरै लगानी चाहिँदैन। सिस्टम सिकेर सही प्रकारले काम गर्दा पेसिभ इन्कम र लाइफ लङ रोयल्टी कमाउन सकिन्छ। अब हामीहरूले के यहाँ इन्भेस्ट गरेको छ त? कुनै पुँजी खसाएको छ यो कम्पनीमा? छैन नि। हामीले स्वास्थ्य हुनको लागि भनेर यो प्रोडक्ट सुरु गरेको हो नि त सबैले, हो कि नि त? अलिकति मलाई पनि भन्नुहोस् है, यो स्वास्थ्य हुँ भनेर सुरु गरेको त हो नि, होइन? भोलि यो हामीलाई फाइदा हुँदै गएपछि हाम्रो रोजाइ भयो यो कम्पनीको प्रोडक्टहरू, र हामीले कसैलाई अब ज्ञानोडर्मा मन पर्ला, अब सबैले सबै प्रोडक्ट खाएको छ छैन त्यो त तपाईँहरूले नै मूल्याङ्कन आफैले आफैलाई गर्नुहोस् होइन। तर सबैको रोजाइ त छ नि, कसैलाई कालो कफी मन पर्ला, कसैलाई ब्ल्याक कफी मन पर्ला, यो दुधको कफी मन पर्ला, कसैलाई मोरेजी मन पर्छ। भनेपछि समग्रमा हामीले स्वास्थ्य हुनका लागि सबै नै प्रोडक्ट युज गरेको बेटर चाहिँ हो होइन। तर त्यसमा पनि कसैलाई अब दुधको कफी मन पर्न सक्छ, कसैलाई कालो मन पर्न सक्छ, त्यो चाहिँ आफ्नो चोइस है। भनेपछि यदि हामीले यो कम्पनीलाई छोड्दै छोड्यौँ भनेदेखि हामीले पेसिभ इन्कम पनि त जेनेरेट गर्न सक्ने रहेछौँ नि त। हो, यो बुझाइ है, किन गर्ने भन्ने कुरो चाहिँ यहीँ आउँछ है। किन के को लागि गर्ने त डिएक्सन हो, यो बुझ्न जरुरी छ। जबसम्म मान्छेले वाइ मैले किन डिएक्सन गर्दैछु भनेर मान्छेले बुझ्दैन तबसम्म गाह्रै गाह्रो हुन्छ। र अर्को कुरो सेकेन्ड पोइन्ट म के जोड्न चाहन्छु भनेदेखि जबसम्म मान्छे भोको हुँदैन उसलाई तितो के हो अमिलो के हो थाहा नै हुँदैन। हेर्नुहोस्, जो मान्छे भोको छ नि त्यो मान्छेले अवश्य पनि सिस्टमलाई बुझेर गर्छ। भोको भएको मान्छेलाई तपाईँको सुक्खा पनि खान्छ, अब सागसब्जीसँग पनि खान्छ। मान्छेलाई भोक चाहिँ लाग्यो भनेदेखि काम गर्छ। जो भोको छ नि हो उसलाई चाहिँ यो काम गर्न कुनै गाह्रो छैन। Simple business system, follow, learn, earn. भनेपछि हामीले के गर्ने त भन्दाखेरि बिजनेस गर्न त गाह्रो छ त, हामीले गर्ने भनेको के त युज गर्ने हो। युज गरेपछि हामीले फाइदा पाएपछि सेयर गर्ने हो। सेयर गरिसकेपछि बिल्ड टिम आफै हुन्छ। अनिखेरि हामीले गरे अनुसार हामीले इन्कम पनि पाउने हो।
मेरो पनि लेख्नु ल भाइ।
त्यसको लागि के गर्नु पर्यो त टिममा भएका समग्र हाम्रो जति पनि सिस्टममा हाम्रा टिमका साथीहरू हुनुहुन्छ, बिजनेस पार्टनर हुनुहुन्छ, उहाँलाई चाहिँ फलो गर्ने काम चाहिँ गरिरहनु पर्यो। सिक्ने वातावरण, ट्रेनिङ, लिडरसिप सेमिनार र सपोर्ट टिमलाई गरेपछि निकै बलियो हुन्छ भनेको यही नै हो। यदि हामीले हाम्रो सिस्टममा भएका जति पनि हाम्रा बिजनेस पार्टनरहरू छन् उनीहरूलाई हामीले चाहिँ बिस्तारै हामीले सहयोग गर्दै गयौँ, सपोर्ट गर्दै गयौँ भनेदेखि चाहिँ हामी आफै ग्रोथ हुँदै जान्छौँ। हेर्नुहोस्, हेल्थ वेल्थ मोडल भनेपछि दुवै फाइदा एकै ठाउँमा छ। डिएक्सनले स्वास्थ्य समृद्धि दुवै दिन्छ। पहिले स्वास्थ्य सुधार अनि समृद्धिको यात्रा। धेरै सदस्यहरू पहिले बिमारीको समस्याबाट डिएक्सनमा आउँछन्, प्रवेश गर्छन् र पछि सफल व्यवसायी बन्न सफल हुन्छन्। भन्नुको मतलब पहिला हामी जति पनि हामी यहाँ डिएक्सनमा हामी आउँछौँ, आबद्ध हुन्छौँ, पहिला हेल्थको इस्युले नै आएको हुन्छ, राइट? हेल्थ सुधार हुँदै गएपछि अनि कसको चाहिँ मुख थुनिन्छ होला भन्नुहोस् त? भनौँ तपाईँलाई स्वास्थ्य राम्रो भनेदेखि के तपाईँको छर छिमेक नातागोतालाई भन्न के हामीलाई हिचकिचा पक्कै पनि हुँदैन होला। मैले फाइदा पाएँ डिएक्सनको उत्पादनबाट, मैले अरूलाई पनि छरछिमेकलाई पनि भन्नुपर्छ, मेरो रिलेसनको मान्छेलाई पनि भन्नुपर्छ, नातागोताका मान्छेलाई पनि भन्नुपर्छ, होइन? अब चिन्दै नचिनेको मान्छेलाई पनि भन्न त गाह्रो छैन नि त। पहिला कुरा हामीले फाइदा पाएपछि चाहिँ भन्न चाहिँ हिचकिचाउनु भएन। त्यो भएको कारणले गर्दाखेरि एउटा गर्दै गएपछि एउटा टिम बन्छ, एउटा व्यवसायको रूप लिन्छ क्या नि। हो, त्यो भएको कारणले गर्दाखेरि हामीले मेन कुरो हामी किन डिएक्सन गर्दैछौँ भन्ने कुरो चाहिँ आफूले बुझ्नु पर्यो। अनलिमिटेड इन्कम, सीमाहीन कमाइ भनेपछि कुनै पनि कमाइको सीमा छैन। यहाँ हेर्नुहोस्, त्यो चाहिँ अब तपाईँको सोचाइमा, तपाईँको हार्डवर्कमा होइन, त्यो आफ्नो व्यक्तिगत सोचमा भर पर्ने कुरो हो, तपाईँको भोलिको लाइफ कस्तो बनाउने भनेर। यो जब होइन, यसमा लिमिट छैन। तपाईँले बनाएको टिम, लिडरसिप र सिस्टमले मन्थली इन्कम, बोनस, तपाईँको
इन्सेन्टिभ्स।
इन्सेन्टिभ भनेको चाहिँ अब मैले अहिले इन्सेन्टिभको कुरो मैले यहाँ मेन्सन गरेँ त। लास्ट मन्थमा उहाँ चाहिँ तिनवटा लेगमा चाहिँ 6000 6000 पिभी उहाँले पाउनुभयो। उहाँलाई चाहिँ मोबाइल इन्सेन्टिभ बोनस आएको छ हाम्रो पूजा सेनाईलाई। भनेपछि यो पनि सिस्टमले त इन्सेन्टिभ दिने भनेको चाहिँ यो चाहिँ फर्स्ट लाइफमा एक टाइम दिन्छ होइन। जस्तै हाम्रो मोबाइल इन्सेन्टिभ भयो, अब 5वटा रुबी फर्स्ट जेनेरेसनमा रुबी भइदियो भनेदेखि चाहिँ एकखेप मलेसियाको ट्रिपको लागि चाहिँ हामीले सुविधा पाउँछौँ। यी एक दुईवटा यस्तो चिज छ जुन चाहिँ हामीले लाइफमा एकचोटि दुईचोटि भनौँ न यस्ता कम्पनीले बनाएका यी सिस्टमहरू चाहिँ हामीले पाउने हो र ट्राभल जस्ता अवसरहरू मिल्छ। अब जस्तै एकछिनको लागि पूजा सेनाई नै लगभग 3टा कन्ट्री घुमिसक्नु भएको छ डिएक्सनबाट। उहाँ मेरो मिसेस मसँग लगभग 3टा ट्राभल कि चारवटा भएको छ उहाँसँग चाहिँ चारवटा भएको छ।
चारवटा। नेपाल जस्तै।
भनेपछि हामीले यो सिस्टम अलिकति हामीले बनायौँ होइन। यो नै कि अब तपाईँ वाइ किन, के रिजन के हो त, डिएक्सन किन आउनुभएको, एउटा यो चाहिँ आफूले क्लियर हुनु पर्यो होइन। जबसम्म हामी why clear हुँदैनौँ, म किन डिएक्सन गर्दैछु हो, त्यो चाहिँ क्लियर हुनु पर्यो। जब तपाईँ क्लियर हुनुहुन्छ तपाईँलाई कसले चाहिँ रोक्न सक्छ र? किन तपाईँले एउटा त्यो बनाएको टाइम फ्रेम, तपाईँले एउटा आफूले कमिटमेन्ट गरिसक्नु भएको हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ यस्ता सुविधाहरू चाहिँ हामीले डिएक्सन सिस्टमबाट हामी लिन सक्छौँ है। World class training and monitorship, डिएक्सनमा अनुभवी मोनिटर र लिडरसिपहरूबाट पहिले नै सफल भइसकेका व्यक्तिको मार्गदर्शन पाइन्छ। सही दिशा पाएपछि सजिलो हुन्छ। जस्तै अहिले अब मेरो अलिकति यो क्षेत्रमा अलिक पुरानो भएको कारणले अलिकति केही कुराहरू मैले जानेको अनुभव सेयर गर्ने मौका पाइरहेको छु। अब एउटा उहाँहरूले नै अब सम्मान दिएको छ, एउटा अग्रज हुनुहुन्छ भनेर, त्यो मेरो लागि गौरवको कुरा हो, उहाँले सम्मान दिनु भनेको। अब मैले जानेको अनुभव बाँड्छु, कोही अर्को साथी सरहरू आउनुहुन्छ काठमाडौँबाट, भनेपछि एउटा सफल भइसकेका मान्छेले चाहिँ केही न केही तपाईँलाई पनि सफल बनाउने नै कुराहरू गर्ने हो नि त। हो, त्यो भएको कारणले हाम्रो मिटिङमा सेमिनारमा चाहिँ जहिले पनि यसरी आयौँ भनेदेखि चाहिँ दुई चारवटा नयाँ कुरा हामी सिक्न सक्छौँ र अगाडि बाटो हामीलाई चाहिँ क्लियर भइरहेको हुन्छ, सजिलो हुन्छ। समय र स्थान स्वतन्त्रता, टाइम एन्ड लोकेसन फ्रिडम। अहिले अब डिएक्सन गर्दा गर्दै मेरो सुरुवात दुबईबाट हो। मैले 2005मा डिएक्सन सुरु गरेँ स्वास्थ्यको समस्याले गर्दा। अब स्वास्थ्यको समस्याले गर्दा प्रोडक्ट मैले खाएँ, मलाई राम्रो भयो। राम्रो भएपछि होइन यो प्रोडक्ट त मेरो पहिला घरमै सुरु गर्नुपर्छ भनेर मेरो मिसेसलाई मैले खुवाउन थालेँ। उहाँ महिनामा चाहिँ प्रेसर लो, महिनामा एकचोटि हस्पिटल कुदाइहाल्नु पर्थ्यो, लडिहाल्नुहुन्थ्यो, थाहा नै हुँदैन थियो। यो प्रोडक्ट खाएपछि त्यो समस्या छैन भनेपछि अब प्रोडक्टले राम्रो रिजल्ट दिएपछि त मान्छेलाई अलिकति जोस जाँगर आउने हो। मलाई राम्रो भयो, फ्यामिलीलाई राम्रो छ भनेपछि होइन ती मात्रै सीमित रहनु हुँदैन, अरू पनि धेरै हाम्रो आफन्तहरू हुनुहुन्छ, मैले चिनेको साथीभाइ हुनुहुन्छ भन्दै जाँदा अलिकति यो सेयर गर्न थालेपछि एउटा सिस्टम बन्यो। र सिस्टम बनेपछि अब मैले जुन सोचेको थियो एउटा आर्थिकको बाटो, त्यो पनि बिल्ड भइसकेपछि होइन अब मैले जब क्यान्सल गरेर गए पनि मैले फ्यामिलीलाई चाहिँ सर्भाइभ गर्न सक्छु, भोलिका दिनमा कुनै थर्ड कन्ट्री मैले जानु पर्दैन भनेर 2017मा मैले जब क्यान्सल गरेर आएँ। गर्दै गरेको जब क्यान्सल गरेर आएँ। किन त भन्दाखेरि अब डिएक्सनबाट म परिवारलाई चाहिँ चलाउन सक्छु भनेर त्यो हिम्मत गरेर मैले जब छोडेर आएँ। आज म फ्रिडम छु नि त, मेरो खुस लागेको ठाउँमा म आफ्नो तरिकाले पुगेको हुन्छु, मिटिङ दिइरहेको हुन्छु, कहिले बिर्तामोडमा, कहिले दमकमा, कहिले विराटनगरमा, कहिले इटहरीमा। भनेपछि यहाँ कसैले अब मलाई बाँधेर राख्न सक्दैन। हेर्नु, मेरो जब त होइन, म त अब सरहरूले ल है सर एउटा मिटिङ राख्नु है भन्दाखेरि ल हुन्छ, मेरो समय छ भने उहाँलाई मैले दिने हो, ल म छैन भन्दाखेरि उहाँले मलाई कर गर्न सक्नुहुन्न। भनेपछि अहिले हामी फ्री भयौँ नि त। अब कसैको हामी प्रेसरमा, कसैको अन्डरमा गएर चाहिँ नोकरी गर्नु परेको छैन। आफ्नो समयले आफ्नो तरिकाले हामी अहिले डिएक्सन गरे, यसैलाई भन्छ समयको स्वतन्त्रता। भनेपछि तपाईँहरूले पनि सक्नुहुन्छ, तर सिस्टम बुझ्नु पर्यो। डिएक्सन काम गर्ने समय तपाईँले आफै निर्धारण गर्न सक्नुहुन्छ, घरबाट, मोबाइलबाट, फेस टु फेस, अनलाइन जुनसुकै तरिकाले गर्न सकिने व्यवसाय हो यो। तपाईँले गर्न सक्नुहुन्छ, जसले पनि सक्छ, तर अलिकति यसको लागि चाहिँ ट्रेनिङ सेमिनारमा चाहिँ आएर चाहिँ कुराहरू बुझ्न चाहिँ जरुरी छ है। Long term career and life security. अब जस्तै सपोज मानिलिउँ म जब गर्दै गरेको मान्छे अहिले म जब छोडेर आएँ नि त, मैले मेरो जब मेरो लाइफ यहाँ सेक्योर छ भनेर त जब छोडेको, त्यो कन्फिडेन्स थियो नि त। म दुबई छोडेर आएको अहिले 10 वर्ष भयो, 10 वर्षदेखि मलाई काहीँ थर्ड कन्ट्री काहीँ जानु परेको छैन, त्यो सोचै छैन, प्लानै गरेको छुइनँ मैले, प्लानिङै छैन। किनभनेदेखि मलाई डिएक्सन सिस्टमले चलाइरहेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि मलाई खासै त्यो अलिकति त्यो हुन्छ नि आर्थिक मन्दी लागेको जस्तो पनि भएको छैन। किन आर्थिक मन्दी लाग्न पनि सक्दैन। कोरोनाको बेला त त्यस्तो हाम्रो प्रोडक्ट यति डिमान्ड थियो, अहिले त अब विश्वव्यापी यसको डिमान्ड भइरहेछ, यो रोक्नेवाला त छँदै छैन। जो मान्छेले आजको दिन डिएक्सन बुझेर गर्छ नि, भोलिको त मिलियनर हो। किन भन्दाखेरि उत्पादनहरू नयाँ नयाँ उत्पादनहरू आइरहेका छन्, जहिले सुकै इन्डियातिरबाट आउने पछि त्यही कपी त यहाँ नेपालमा पनि हुने हो। भोलि जसरी इन्डियामा चाहिँ अहिले उत्पादनहरू तपाईँको महिनामा 4वटा 5वटा नयाँ प्रोडक्टहरू आइरहेछ, भोलि नेपालमा फ्याक्ट्री खुलिसकेको छ, लुम्बिनीमा हाम्रो डिएक्सन फ्याक्ट्री छ, अब त्यहीँबाट हाम्रो प्रोडक्टहरू सुरु भइसकेको छ। 4वटा प्रोडक्ट आएर चाहिँ प्राइस लिस्ट बनाइसकेपछि हरेक सर्भिस सेन्टरमा अरू 4वटा प्रोडक्ट पुग्छ। एउटा कालो कफी हामीले अलरेडी युज गरिरहेका छौँ। भनेपछि यी भोलि जति पनि प्रोडक्ट छन् नि सबै आउँछन्। हामीलाई तपाईँको किचनदेखि लिएर ओछ्यानसम्मका हामीसँग उत्पादनहरू हामीसँग अहिले पनि छन्, भोलि अझै बढ्दै जानेछन्। यो छोटो अवधिको कमाइ हो। सिप बनाउँदै जाँदा सुदृढ टिम र रेसिडल इन्कमले लामो समयसम्म स्थिर आय दिन सक्छ। तपाईँले एकखेप टिम बिल्ड गरिसकेपछि नि त भोलिका दिनमा के होला भनेर त्यो डराउनु चाहिँ पर्दैन, तपाईँलाई अटोमेटिक सिस्टमले तपाईँलाई रन गरिरहन्छ। निष्कर्ष, जति पनि मैले तपाईँलाई त्यो समरीमा मैले जति कुराहरू गरेँ, यो चाहिँ त्यसको कन्क्लुसन है। यो चाहिँ यदि तपाईँ स्वास्थ्य, समृद्धि, स्वतन्त्रता, नेतृत्व, दीर्घकालीन करियर खोज्दै हुनुहुन्छ भने डिएक्सन सबैभन्दा मजबुत विकल्प हो। कम जोखिम, उच्च सम्भावना, टिकाउ कमाइ र टिकाउ कमाइ यही डिएक्सनको शक्ति हो। यो त्यसको समरीमा चाहिँ यसको कन्क्लुजन चाहिँ यही निस्किन्छ। यसरी हामीले बुझौँ है। अब मैले सोधिहालेँ, उहाँले के देख्नुभएको छ भन्दा डिएक्सनमा डायमन्ड बन्ने सपना उहाँले देख्नुभएको रहेछ। यहाँ कतिजना हुनुहुन्छ डायमन्ड बन्ने सपना? अलरेडी बन्नुभएको त बनिहाल्नु भएको छ, तर त्यसमा पनि त पोजिसन थप्ने उहाँको रहेछ। अरू को हुनुहुन्छ त्यस्तो? ल, भेरी गुड। यो सरले हात उठाउनु भयो नि, ल म तपाईँलाई पनि सोधेँ, सर यो तपाईँको सपना हो डायमन्ड बन्ने या अलरेडी के छ त?
सपना मात्रै हो।
अच्छा, त्यो डायमन्ड बन्ने सपना कसले देख्यो त? हजुरले नै देख्नुभयो नि कि कसले अर्कोले देखेको? म यहाँ केही कुरा जोड्दैछु है। तपाईँले अहिले हात उठाउनुभयो, तपाईँतिर मेरो ध्यान आकर्षण भयो। तपाईँले डायमन्ड बन्ने हजुरले पनि सपना देख्नुभएको हो नि। अब तपाईँले सपना देखेपछि के अर्को मान्छेले आएर तपाईँलाई डायमन्ड बनाइदिन्छ त? बनाइँदैन। त्यो भएको कारणले तपाईँ कमिटमेन्ट हुनुपर्छ। डायमन्ड बन्ने सपना तपाईँले देखेको काम तपाईँले गर्नुपर्छ। जसरी हुन्छ एनी how तपाईँले देखेको सपना, तपाईँले डायमन्ड बन्ने कमिटमेन्ट गर्नुभएको छ भने अरू कसैले तपाईँलाई डायमन्ड बनाउँदैन। डायमन्ड तपाईँ आफै बन्नुपर्छ सर। जीवन एउटा सङ्घर्ष हो। जबसम्म तिमी हार मान्दैनौ कसैले पनि तिमीलाई हराउन सक्दैन। मैले देखेको सपना म आफै पुरा गर्छु भनेपछि तपाईँले देखेको डायमन्ड बन्ने सपना छ भने तपाईँले आफै पुरा गर्नुपर्छ है सर। स्वास्थ्य पहिलो शर्त। यदि शरीर बलियो छैन भने ठुला सपना भारी हुन्छ अरे बोक्न। हेर्नुहोस्, तपाईँ अस्वस्थ हुनुहुन्छ कि सपना बोकेर हिँड्न सक्नुहुन्छ? त्यो भारी लागिहाल्छ नि।
यसो भन त मलाई यसो।
भनेपछि आफू पहिला स्वस्थ हुनु पर्यो, अनि मात्रै सपना बोक्न सकिन्छ है सर। जबसम्म आफू स्वास्थ्य, शरीर स्वास्थ्य छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। पहिलो शर्त शरीर बलियो छैन भने ठुला सपना भारी बोक्न सकिँदैन। स्वास्थ्य नै तपाईँको सबैभन्दा ठुलो पुँजी हो। यदि हामी स्वास्थ्य छैनौँ भनेदेखि हामीले देखेका सपना सायद हामी पुरा गर्न सक्दैनौँ। हामीले के के सपना देखेको, गाडी किन्ने सपना देखेको होला, घर बनाउने सपना देखेको होला, छोराछोरीलाई युरोप कन्ट्री पठाउने सपना देखेको होला, यहीँ कुनै एउटा व्यापार बिजनेस गर्ने देखेको सपना होला। जब तपाईँ स्वास्थ्य हुनुहुन्न भने तपाईँलाई त्यो सपना एकदमै भारी लाग्छ। पहिला सबैभन्दा महत्त्वपूर्ण के त भन्दा स्वास्थ्य है। स्वास्थ्य हामीसँग यस्ता यस्ता राम्रा प्रोडक्टहरू छन् होइन, डेली युजको प्रोडक्टहरू छ। हामीले यसलाई चाहिँ युज गऱ्यौँ भनेदेखि हामीले बोकेका सपनाहरूलाई हामीलाई भारी हुँदैन है सर। सबैभन्दा पहिला आफू स्वास्थ्य हुनुपर्छ। सेकेन्ड, इमान्दारी। होनेस्ट। सिप सिकाउन सकिन्छ तर इमान्दारी भित्रैबाट आउनुपर्छ। इमान्दारी अडिग भयो भने मात्र सफल दिगो हुन्छ। अब तपाईँमा इमान्दारी छैन भनेदेखि तपाईँले सिस्टमलाई अगाडि बढाउन सक्नुहुन्न। मैले यहाँ थोरै एक्जाम्पल मैले जोड्न चाहेँ। मैले यस्ता साथीहरू पनि देखेको छु, म डायमन्ड बनेपछि मात्रै म मसरुम पाउडर खान्छु, आरजी जेल खान्छु भन्छ। ए बाबा, अनि तपाईँले के व्यवसाय गर्न सक्नुहुन्छ त? यो गर्न सक्नुहुन्न। त्यो थट्स, त्यो सोचाइ भनेको गरिब सोचाइ हो, पोर मेन्टालिटी कमजोर भएको मान्छे हो। के डायमन्ड बनेपछि मात्रै मसरुम किनेर खाने भनेपछि व्यापार कसरी गर्ने त? त्यसो भए व्यापार गर्नलाई त पोडो खानु पर्यो नि। मैले भेटेको छ नि यस्तो साथीहरू। अब टुथपेस्ट र कफी चलाउने अनि डायमन्डको सपना देखेर हुन्छ? हुँदैन। पोडो खानु पर्यो। पोडो खाएपछि मात्रै भित्रैबाट काम गर्ने जोस, जाँगर, फुर्ती, तपाईँको एन्थुजियाजम, एटिट्युड, एनर्जी, गर्छु भन्ने एउटा दृढ निर्णय, कमिटमेन्ट भित्रैबाट आउँछ कि त्यो एनर्जी तपाईँको गेन हुन्छ, अनि मात्रै तपाईँ त्यो काम गर्न सक्नुहुन्छ। अब पोडो खाने, कफी अनि डायमन्ड बन्ने ठुलो सपना, त्यो त हुँदैन, त्यो त कमजोर। त्यस्तो चाहिँ नहोस्। इमान्दारी भइसकेपछि इमान्दारीसँग पोडो पनि खानुपर्छ है। अब थर्ड भयो के, यो सही सिस्टम र निरन्तरता, सिस्टम एन्ड कन्सिस्टेन्सी। केवल सपना मात्रै देखेर हुँदैन, त्यो सपना पुरा गर्न सही सिस्टम, उत्कृष्ट उत्पादन सधैँ निरन्तर चाहिन्छ। जब तपाईँको स्वास्थ्य बलियो, नियतमा इमान्दारिता, कर्ममा निरन्तर हुन्छ, सफल हुनबाट तपाईँलाई कसले रोक्न सक्छ र? कुरो त यहीँ आयो। त्यो चाहिँ हुनु पर्यो कि हामीमा जबसम्म हामीले यी तिनवटा बुँदालाई टेकेर हामी काम गर्दैनौँ तबसम्म हामीलाई सबै कुराहरू डिएक्सनको सिस्टममा चल्न, टिमसँग यो दोहोरो कुरा गर्न होइन, टिमलाई मोटिभेट गर्न हामीलाई गाह्रो हुन्छ। तपाईँलाई फलो गर्ने, कपी टु लिडर, तपाईँको सिस्टमको बिजनेस पार्टनर साथीहरू तपाईँलाई कपी गर्ने हो। अब तपाईँको घरमा जाँदाखेरि कफी नै मात्रै देख्छ, कहिले मसरुमको डब्बै देखेको छैन। ओहो, हाम्रो सरले त मसरुमै खानु हुँदो रहेछ। ल, अब तपाईँको टिमले के सिक्छ? हो, यस्ता कुराहरू हामीले बुझ्न जरुरी छ। उहाँले चिन्नुहुन्छ होला नि, उहाँको यो शब्द मलाई जहिले मनपर्छ राख्छु। हाम्रो अब्दुल कलाम, हाम्रो राष्ट्रपति इन्डियाको, उहाँले के भन्नुहुन्छ, हरेक बिहान उठेर चाहिँ यो सङ्कल्प गर्नुहुन्थ्यो अरे उहाँले, म नै सबैभन्दा राम्रो हुँ। तपाईँ सब यहाँ यति चाहिँ बुझ्नु है, संसारको सबैभन्दा राम्रो तपाईँ नै हो। आफूले आफैलाई भन्ने हो, म संसारको सबैभन्दा राम्रो हुँ, म यो गर्न सक्छु, भगवान् सधैँ मेरो साथमा हुनुहुन्छ, म विजेता हुँ, आज मेरो दिन हो। यो तपाईँहरूको आजको दिन तपाईँहरूको है, यसलाई कस्तो बनाउने तपाईँहरूको हातमा छ, तपाईँहरूको सोचाइमा छ। यो पाँचवटा कुरालाई हामीले उहाँ अब्दुल कलाम हाम्रो इन्डियाको राष्ट्रपतिजीले भने जस्तै हामीले यसरी नै हामीले यो पाँचवटा बुँदालाई फलो गऱ्यौँ भनेदेखि पक्कै पनि भविष्यमा हामीले अगाडि यस्तो सोच्ने हाम्रो डिसिजन, एउटा डिसिजन मेकर, डिसिजन निर्णय गर्ने शक्ति बढ्नेछ हाम्रो। Comfort is the most expensive addiction on earth भनेपछि यो धरतीको बोझ अरे। जो मान्छे चाहिँ मोबाइल खेलाइरहन्छ, मोबाइलभित्र चाहिँ उसले एक्टिभिटी उसको राम्रो छैन, मोबाइल खेलाए पनि राम्रो कुरालाई चाहिँ उसले गर्नु पर्यो नि त। अब उसले त्यो मोबाइल खेलाएर ठिकै छ, उसले कमाइरहेको छ, उसलाई सर्भाइभ गर्न राम्रै पुगेको छ भने that's no matter है। तर उसको 24 घन्टा चाहिँ मोबाइलमै दिन बितिरहेछ, एक्टिभिटी छैन, काम केही छैन भनेदेखि यस्तो मान्छे चाहिँ धरतीको साह्रै ठुलो बोझ अरे। भनेपछि हामीले हाम्रो समयलाई कहिले पनि किल गर्नु भएन। अपर्च्युनिटी, तपाईँको चाहिँ ड्रिम्स, फ्युचर, यो सबैलाई चाहिँ हामीले चाहिँ आफ्नो करियरको रूपमा लिएर जानुपर्छ। मोबाइललाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यो बुझाइ हो। यसलाई हामीले पनि मध्यनजर राख्नुपर्छ। टिम स्ट्रङ, लाइफ स्ट्रङ। यो कम्पनीमा जति पनि हामी सिस्टममा छौँ सबैको एउटा टिम छ। टिम छ, हामी लङ टर्मसम्म चाहिँ यो बिजनेसलाई रन गर्न सक्छौँ। जसको टिम छैन त्यो धेरै दिन टिक्न पक्कै पनि सक्दैन। त्यही भएको कारणले गर्दा हामीले टिम बनाउन जरुरी छ। जसको टिम स्ट्रङ छ उसको सेल पनि स्ट्रङ छ। टिम छ, हामी ह्याप्पी छौँ, हामीले लङ लाइफ रन गर्न सक्छौँ, हामी खुसी बाँड्न सक्छौँ। जसको टिमै छैन त्यो 2-4 दिन तपाईँको कुदेर त्यो सिस्टम क्लाप्स हुन सक्छ, उनी हराउन सक्छ। त्यस्ता धेरै देखिएको छ र हामीले सिस्टम बनाउन जरुरी छ। टिम स्ट्रङ भयो भनेदेखि हामीलाई खासै गाह्रो पर्ने छैन।
हाम्रो जीवनशैली, हाम्रो वास्तविकता हेर्नुहोस् त, लाइफस्टाइल एन्ड ट्रेनिङ, यो चाहिँ पाइल्सको इन्जेक्सन लगाउने सर्जरी, यो हेर्नु, यसले के देखाउँछ? हामी हाम्रो लाइफस्टाइल जीवनशैली हामी सुधार्न सक्ने रहेनछौँ। हामी हाम्रो खानपिन, हाम्रो जीवनशैली चाहिँ यस्तो खालको भइरहेको छ, बरु पिज्जा बर्गर खाने, बरु पाइल्स होस्, यस्ता हेल्दी प्रोडक्टहरू नखाने, बरु रोग लागेर हामी बरु गएर चाहिँ पाइल्सको सर्जरी नै गर्ने, त्यस्तो खालको मेन्टालिटी भनेर चाहिँ एउटा मैले यो तपाईँको चाहिँ स्लाइड बनाएको थिएँ। यो हामीले बुझ्यौँ, हामीले आफ्नो जीवनशैलीलाई हामीलाई फाइबरयुक्त खाना, मिनरल्सहरू राम्रो खालको होइन, अर्ग्यानिक फुडहरू, त्यस्ता कुरामा चाहिँ अलिकति हामीले चासो गरौँ है। किनभनेदेखि स्वास्थ्य भने एकखेप गुमिसकेपछि त्यो स्वास्थ्यलाई फेरि फुलफिल गर्न, नेचुरल फर्ममा ल्याउन निकै गाह्रो हुन्छ। यो हाम्रो कति साथीहरू हाम्रो यहाँ ड्राइभिङ गर्नुहुन्छ, कार चलाउने साथीहरू कतिजना हुनुहुन्छ? एकजना, अरे उहाँले सक्नुहुँदो रहेछ, ल बधाई छ। भनेपछि यो ल यो त ठिक छ। अब अर्को सेकेन्ड क्वेसन, हाम्रो गाडीको पछाडि स्टेपनी किन राखिन्छ? यो कतिलाई थाहा होला? यो जुन मैले देखाउँछु, यो लाइट बल्छ कि बल्दैन?
लाइट बल्दैन।
बल्दैन नि। यो पछाडि गाडीको त्यो पछाडि छ नि, त्यो टायर राखेको, त्यसलाई स्टेपनी भनिन्छ।
त्यो कहिलेकाहीँ हिँड्दाखेरि टायर इमर्जेन्सी।
अब हिँड्दा अभर परिन्छ सेक्युरिटीको लागि।
टायर
हजुर हजुर,
यो चाहिँ अब आपत पर्छ, पङ्चर भयो भने बाटोमा अभर परिन्छ भनेर चाहिँ अगाडि नै यो चाहिँ
गन्तव्यमा।
सेफ्टीको लागि राखेको।
सेफ्टीको लागि राखेको,
ल उहाँलाई यो चाहिँ यो ताली उहाँलाई जान्छ। वास्तवमा हामी हेर्नुहोस्, अहिले जति पनि छ हामी व्यवसाय गर्छौँ होला, कोही तपाईँको चाहिँ हाउस वाइफ हुनुहुन्छ होला यहाँ होइन, आमाहरू हुनुहुन्छ होइन, दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो दाजु, जोसुकै एउटा व्यवसायमा एउटा आफ्नो आफ्नो प्रोफेसनल त हुन्छ नि होइन।
सेक्युरिटी जस्तो।
भनेपछि सायद अहिले एउटा कमाइले घर धान्न गाह्रो छ, पहिला पुग्थ्यो अहिले पुग्दैन। किनभनेदेखि हरेक चिज एक्सपेन्सिभ हुँदै गयो। हाम्रो कमाइ या हाम्रो स्यालेरी थोरै बढ्छ भने हाम्रो मार्केटको भ्यालु, हाम्रो खर्च बढिरहेको छ। किन त स्यालेरी थोरै बढ्छ, महँगाइ बढिरहेको छ। भनेपछि त्यो मेन्टेन नभएको कारणले गर्दाखेरि चाहिँ यी समस्याहरू हुन्छन्। त्यही भएर चाहिँ मान्छेले जहिले पनि दुई चारवटा इन्कम आउने सिस्टम बनाउनु पर्छ भन्नुको मतलबै हो। यहाँ यस्तो खालको अवसर, यस्तो खालको अपर्च्युनिटी छ, त्यो तपाईँले उता आफ्नो जे काम जे प्रोफेसनलमा हुनुहुन्छ साथमा यसलाई यो डिएक्सन सिस्टममा लिएर पनि जान सक्नुहुन्छ। एउटा तपाईँले पार्ट टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ होइन, या यसलाई फुल टाइममै पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ हजुरको समय कस्तो छ यसले यही भन्छ। किनभनेदेखि यो कारमा स्टेपनी किन राखियो भन्दाखेरि हामी हिँडिरहेको बेलामा चाहिँ अचानक पङ्क्चर भइदियो भनेदेखि चाहिँ यसलाई खोलेर चाहिँ हामी चेन्ज गर्न सक्छौँ र फेरि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यही भएर चाहिँ हामीले पनि डिएक्सन यति राम्रो अपर्च्युनिटी पाएको छ होइन, यसलाई हामीले सदुपयोग गरौँ भन्नुको मतलब एउटा यो टपिकबाट चाहिँ यो स्लाइडबाट चाहिँ भनेको हो। अब नथिङ is free, केही पनि हामी फ्रीमा चाहिँ पाउँदैनौँ। अब no pain no gain, no risk no reward, no trust no friendship, no loyalty no love. भनेपछि अब तपाईँले राम्रोसँग पैसा कमाउनु भएको छैन, घरमा पनि झै झगडा हुन्छ, श्रीमतीले यो कामै गर्दैन, कसरी लभ गर्छ त श्रीमतीले, गर्दै गर्दैन नि। तपाईँले उहाँलाई पनि दिनु पर्यो भने जस्तो सम्मान दिनु पर्यो भन्ने कुरा उहाँलाई पनि फुलफिल गर्नु पर्यो। यी सबै पाउनको लागि चाहिँ नि त लाइफमा चाहिँ यो सबैसँग कनेक्टेड चाहिँ हुनुपर्छ है। फ्रीमा चाहिँ केही पनि पाइँदैन भन्ने खालको तपाईँले बुझिसक्नुभयो। नेटवर्किङ मार्केटिङ गलत होइन, मानिसहरूको सोच गलत हो, नत्र धनी मानिसहरूले पनि त नेटवर्किङ बनाएका छन् नि त। अब धेरै छ, अब हाम्रो एनसेल पनि एउटा नेटवर्किङै हो, यो कसको हो त्यो पनि मलाई थाहा छैन, तर त्यो पनि एउटा नेटवर्किङ हो। आज संसारमा धेरै मान्छे एनसेल बढी चलाउने होलान्, एनटिसी कम चलाउने होलान्, त्यो पनि त एउटा व्यवसाय हो नि त। एउटा न एउटा मान्छे सेल्स पर्सन छ, एउटा न एउटा मान्छे जो पनि एउटा कस्टमर के हो त, कस्टमर हो। कुनै पनि क्षेत्रमा म कस्टमर होइन भन्न सुहाउँदैन। हेर्नुहोस्, हामी सबै कस्टमर हौँ, हामी सबै सेलर हौँ। भनेपछि यो के भयो, यो फोटोले चाहिँ के मेन्सन गरेको छ भनेदेखि तपाईँले आज एउटा डिएक्सन गरिरहनु भएको छ, भर्खर भर्खर जोडिनु भयो, यहाँबाट बाहिर निस्केर जानुभयो, साथीहरूलाई कुरा गर्नु। आज एकजना सर हुनुहुन्थ्यो झापाबाट, बिर्तामोडबाट आएर चाहिँ डिएक्सनको बारेमा केही कुराहरू हामीलाई सिकाएर जानुभयो, राम्रो छ, अलिकति पैसा पनि आउँछ भनेर यो सिस्टमबाट भनेर जानुभयो भनेर। अब तपाईँलाई त्यहाँ हाँसोको पात्र बनाइन्छ नि, एउटा त्यहाँ भनेर जानु यसरी नै हाँस्छन् अरे, ओहो यसले त कत्रो ठुलो सपना देखेर आएछ, ऊ मिलियनर बन्ने, लखपति बन्ने भनेर यसरी नै हाँस्छन् अरे के बाटामा मान्छेहरू।
तपाईँको आफ्नै मान्छे पनि हाँस्न सक्लान्। भनेपछि जोसुकै हाँसोस् कराओस्, तर आफ्नो गन्तव्य चाहिँ छोड्नु हुँदैन। अघि नै मैले नि भने, डिएक्सन किन गर्ने त, त्यो रिजन जबसम्म तपाईँको हुँदैन नि तबसम्म काम गर्न हामी सक्दैनौँ। हाँस्ने हाँस्दै गर्छ, तर हाम्रो काम चाहिँ छोड्नु भएन भन्न खोजेको है। म स्वास्थ्य छु भनेको नै म सक्षम छु, सक्षम हो। स्वास्थ्य शरीर र स्पष्ट सोच भए सपना देख्न मात्र होइन, पुरा गर्न पनि सकिन्छ। तपाईँ स्वास्थ्य हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्नुभयो। पहिला आफू स्वास्थ्य चाहिँ हुनु पर्यो है। यी जति पनि डिएक्सनका उत्पादन छन् हामी सबैले खाउँ, आफ्नो घर परिवारलाई स्वास्थ्य बनाउँ। जिन्दगीमा स्वास्थ्यभन्दा ठुलो कुरो केही छैन। स्वास्थ्य भइयो भने जस्तो सुकै काम गरेर पनि खान सकिन्छ। पहिला आफू स्वास्थ्य चाहिँ हुनु पर्यो, अनि मात्रै आफ्नो सपना पुरा गर्न सकिन्छ। झगडा नगर्नु, बदला नलिनु, आफूभन्दा माथि, आफूलाई माथि उठाउँदै जानु। नो फाइट रिलेटिसन के हो पूजा?
रिट्यालिएसन, बदला नलिनु।
बदला नलिनु। अनि तपाईँ जस्ट किप इलिभेटिङ भनेपछि माथि उठ्दै जानु। हेर्नुहोस् है, अब यो यसको केही उदाहरण म तपाईँलाई दिन्छु।
यो चाहिँ इगलको लेसन हो।
मोरल अफ the story भनेपछि यो तपाईँको बाजको एउटा सानो मैले यो युट्युबमा गएर चाहिँ हेरेर चाहिँ केही सिकेँ, त्यो चाहिँ सायद यहाँ पनि यसो मेसेज डेलिभरी गरौँ भनेर चाहिँ मैले यो स्लाइड। अब जति पनि हावा हुन्डरीहरू आउँदाखेरि अरू चराहरू गुँड खोज्दै, ओत खोज्दै, रुखको हाँगामा चेपामा गएर चाहिँ अरू चराहरू लुक्छन्, हावा हुन्डरीदेखि डराउँछन्। बाजको नेचर कस्तो हुन्छ त भन्दाखेरि त्यो चाहिँ हावा हुन्डरीसँग फाइट खेल्दै उसको गन्तव्य भने जति माथि जान्छ ऊ माथि हाइटमा जान्छ अरे के, किनभनेदेखि उसको जन्म भनेको उड्नलाई बनाएको हो नि त होइन। त्यो हावा हुन्डरीसँग उसले फाइट गर्दै माथि जान्छ अरे। अनि कहिलेकाहीँ चाहिँ तपाईँको यो उसलाई डिस्टर्ब गर्ने भनेको चाहिँ काग अरे, यो बाजलाई चाहिँ डिस्टर्ब गर्ने भनेको काग अरे, उसको छातीमाथि चढेर ठुङ्ने गर्ने। अनि त्यस्तो हुँदा ऊ केही प्रतिकार ऊ झगडा गर्दैन अरे बाज। अनि ऊ चाहिँ माथि उड्दै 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 गएपछि माथि पुगेपछि अक्सिजन पाउँदैन, ऊ त अब प्र्याक्टिस गरेको छ। अनि माथि हाइटमा गएपछि अक्सिजन नपाएपछि बाज यो काग चाहिँ निसासिएर मर्छ अरे। भन्नुको मतलब हामीलाई जतिसुकै मान्छेले कराउँ, यो नेटवर्किङ गर्छ, यो त्यो व्यवसाय गर्छ, त्यो सोच्न थाल्यो भने हामी गर्नै सक्दैनौँ भन्नेले भन्दै गर्छ। त्यो टेन्सन लिने भने कि तपाईँ वाइ म यो डिएक्सन किन गर्दैछु, यसरी उड्नको लागि यो बिजनेस यसरी नै गर्नु भनेदेखि अहिले यो डिएक्सन बिजनेस गरेर म 13वटा देशमा घुमेर आइसकेँ, फ्लाइ गरेर काम गरेर त मलाई उडायो नि त होइन। तपाईँहरू पनि यसरी उड्न सक्नुहुन्छ है सर। ल बुझाइ चाहिँ यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् त, आफूमा यति धेरै आत्मविश्वास ल्याउनुहोस्, त्यसपछि हेर्नुहोस् कसले तपाईँलाई सफल हुनबाट रोक्छ। यो बिरालो हो, ऊ म आफूलाई बाघ हुँ भनिरहेको छ। हेर्नुहोस्, बाघको बिचमा फाइट गर्दैछ। त्यस्तो साहस हुनुपर्छ डिएक्सन गर्न। जस्तो सुकै मान्छेले तपाईँलाई जेसुकै भन्नुहोस्, एउटा सपना बनाएर, अघि म सरले भन्नुभयो नि म डायमन्ड बन्छु, तपाईँले देखेको सपना हो नि सर, तपाईँलाई अरूले बनाइन्छ त डायमन्ड हो। त्यो खालको कमिटमेन्ट हुनु पर्यो। अघि सरले भने जस्तै यस्तो हुनुपर्छ, तपाईँ डायमन्ड हुनबाट कसले रोक्छ तपाईँलाई? मैले चाहिँ उहाँलाई अग्रिम शुभकामना दिएँ, हजुरले छिट्टै डायमन्ड बनेको हजुरले देख्न पाऊँ। आफ्नो ब्रान्ड आफै बनाउनुहोस्। एकछिनको सपोज तपाईँले चिन्दै नचिनेको मान्छे हेर्नुहोस् है, चिन्दै नचिनेको मान्छे एकछिनको लागि एकदमै ठुलो लग्जरी गाडीमा आयो अरे, त्यो मान्छे चिनेकै छैन, तपाईँ त्यसलाई हेर्नुहुन्छ कि गाडीलाई हेर्नुहुन्छ? मान्छेले गाडीलाई हेर्छ, अरे बाफ्रे यो कस्तो राम्रो गाडीमा आयो भनेर। त्यस्तै गाडीमा शाहरुख खान आयो भने गाडीलाई हेर्दैन, शाहरुख खानलाई मान्छेले हेर्छ, गाडीलाई ड्याम केयर हो। तपाईँ पनि ब्रान्ड बन्नुहोस् अनि मात्रै तपाईँलाई हेर्छन् के। त्यो खालको एउटा कमिटमेन्ट गर्नुहोस्, शाहरुख खान बनेर देखाउनुहोस् भन्नु मतलब त्यही नै हो। नभए सम्भव छैन। त्यो गाडीलाई त नि, गाडीलाई त नचिन्नेले हेर्ने हो, चिन्नेलाई त मान्छेलाई हेर्छ, गाडीलाई किन हेर्छ? त्यस्तो बनाएर चाहिँ देखाउनुपर्छ तपाईँहरूले। भन्नुको पेसेन्ट तपाईँको पेसेन्ट तपाईँको पहिलो इम्प्रेसन हुन्छ, पर्सनल ब्रान्ड तपाईँको साइलेन्ट पावर हो, क्ल्यारिटी, कन्फिडेन्स, डिसिजन, तपाईँको स्वास्थ्य आफ्नो जस्तै हामीले काम गरिरहेको छ, तपाईँ प्र्याक्टिकल गर्दै हुन्छ नि, आफूलाई जहिले पालिस गर्नु अरे के, पालिस जो राम्रो देखिन्छ त्यसलाई सबैले चिन्छ। हेर्नुहोस्, जो अलग देखिन्छ उसलाई सबैले याद आउँछ या अरूले पनि चिन्छन् भन्नुको मतलब त्यही नै हो।
अल the best. तपाईँहरूको अमूल्य समय मैले लिन खोजेँ, धेरै थोरै भए पनि होइन। अब यसरी नै गो क्राउन एम्बेसडर, हजुरहरूको दिन सफल रहोस्, सधैँ स्वास्थ्य रहनुहोस्, हाँसी खुसी जीवन बिताउँ। यसरी नै हामी भेटघाट गर्दै गरौँ।
एकछिन ल उता गर न, हाम्रो यता के छ त मेरो पनि।
टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम अनि हेल्थ लाइफस्टाइल राम्रो होस् सबैको। म हजुरहरूबाट बिदा हुन्छु। Good morning DXN.